मोटो भ्लग, ट्याटो भ्लग त हानियो होइन, गाडी भ्लगलाई के भ्लग भन्छ केटा हो? DI vlog, यो DI vlog, DI vlog. भुइँचालोको टाइममा होइन एकदम खतरा मुहान थियो यहाँनिर, यस्तो पोखरी खनेको थियो सल्यो त ऐसेलुको काँडाले यार। ओ के हो मान्छेहरू लास्टै हल्ला गरेर त खसी ढाल्न आँट्यो भने धेरै ठुलो क्रेज भएछ क्या हो। ओ हेलमेटै गाइस, हेलमेट गाउँ गाउँको पुरा कचौरा टोपी। ओ लेजेन्ड, कस्तो हेलमेट लगाएकै थियो। चुलाएर ठाउँ बस्ने खालको मान्छे नै होइन म, फेरि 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 परेर हिँड्नु पर्छ होइन। ए हो यो लाउने अब यसरी। Yo guys, what's up? This is me Santosh Thakuri. Welcome back to my another new vlog, Santosh Thakuri vlog. So guys, म चाहिँ भर्खर उठेको है, अनि त्यहाँबाट यहाँ मस्त सुनिरहेको अवस्था छ। सो भर्खर उठेर मुखसुख धोएँ अनि हतार हतारै भ्लग गर्न थालेँ, किन भन्दा वातावरण बवाल छ होइन, हुस्सु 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 लागिरहेको अवस्था छ। सो अनि हुस्सु चाहिँ पुरा पर पर यता यता सर्दै सर्दै गइरहेको छ होइन, त्यो उता पारिदेखि थाहा हुन्छ यस्तो गइरहेको सबै है। अनि त्यही भएर अब मैले फटाफटी भ्लग गर्न आँटेको। सो भर्खर उठेको, चिया चाहिँ खाएको छैन अहिले, मेरो भाइले चिया बनाउँछ ओर्छ अनि खानुपर्छ। अनि हाम्रो मम्मी चाहिँ बिहान बिहान त्यहाँ ऊ मकै कोतार्न थाल्नु भएछ है। यो यस्तै हो क्या, पानी परेपछि थमारिन्छ, थमारेपछि अनि यसरी नै कोतार्नुपर्ने अवस्था हुन्छ, दाँते लाउनुपर्छ होइन। अब यत्रो मरिमरि गाँड गुलेटी हुने गरी जोतेर मकै हाल्यो हाल्यो, लास्टमा बिचमा 2-3 दिनमै पानी परिदियो भने अनि थमार्छ, थमारेपछि अनि कोरेसो लाउनुपर्छ है। कोरेसो भन्नाले दाँते। सो गाइज अब जाउँ होइन, एकछिन त्यहाँ गएर दाँते लाउँछु म। अब के हुस्सु त फेरि मास्तिर मास्तिर आयो त, लौ लौ ओर ओर आयो, बग्दै आयो। सो गाइज let's go, त्यहाँ गएर एकछिन कोरेसो लाऊँ, अनि त्यस पछाडि मासतिर सम्ममा जानु छ। आज खसी ढाल्ने दिन हो नि त होइन, जानु पऱ्यो नि। सो खसी ढाल्ने दिन हो, त्यहाँतिर जानुपर्छ। त्यहाँबाट अनि त्यहाँबाट बेलुका बवाल पाराले पाँच खाल चलिदिनुपर्छ। सो आजको भ्लगमा यति कभर हुनेवाला छ। स्टे ट्युन, भ्लग हेर्दै जानु होला, रमाइलो हुनेवाला छ, बब्बाल हुनेवाला छ। अरू के हुनु, त्यही हो होइन। सो गाइजहरू है, मेरो साथीहरू चाहिँ पुरा अहिले यतिखेर आज 1 गते हो होइन जेठको, अनि पुरा अब सब साथीहरू मिलेर बौद्ध घुम्न जाँदैछ क्यारे। सो गाइजहरू राम्रोसँग घुमाऊ है, राम्रोसँग घुमेर आओ। तिमीहरूलाई म यहीँबाट नै शुभकामना, ए शुभकामना होइन के भन्छ, शुभ यात्रा है my dear friends, राम्रोसँग डुलेर आओ है। म जान पाइनँ, म यता गाउँतिर छु, भ्लग सग हानिरहेको छु है। ए हो यो लाउने अब यसरी वा थम्नेल। अब यहाँनिर दाँते लगाइदिउँ होइन, यस्तै हो गाउँघरमा है, किन भन्दा अब यहाँ थमारिसक्यो, थमारिपछि दाँते लाउनु पनि साह्रै अप्ठ्यारो हुन्छ हौ, गाह्रो छ। सो गाइस दाँते लगाएर चाहिँ यहाँसम्म आइपुगेको अवस्था छ है। अनि दाँतेको सिस्टम चाहिँ यही हो कि यसरी भित्रभित्र पिँधा मकै हुन्छ होइन, कोही यसरी उम्रिसकेको हुन्छ, कोही नउम्रेहरूलाई यसरी तान्ने मकै तानेपछि, ए मकै तानेपछि माटो तानेपछि यस्तो सानो टुप्लुक्क देखिन्छ है। अनि हो यही साह्रो साह्रो माटोहरूलाई फुटाउने मात्रै हो हाम्रो काम भनेको, त्यति गरे पछाडि देखिन्छ। सो गाइजहरू अहिले चाहिँ म जाँदैछु है, अनि त्यहाँबाट अब काम हल्का धेरै त गरेको छैन, थोरै गरियो है। अनि एकछिन दाँते लाएर म हिँडेँ। सो मैले खाजा खाएको थिएन, यो खाँदै जान्छु म, टक्क लाएर माथिसम्ममा जानुपर्छ है। खाँदै गरौँ एकछिन है, अनि त्यही भएर अहिले म भ्लग गर्दिनँ, अहिले एकछिनमा गर्छु। यो चाउचाउ पनि मलाई पानी नभएको त खानै अप्ठ्यारो यार, त्यो मुखमा पुरै सुकेर कस्तो खानै नसक्दो पो रहेछ। फेरि यहाँनिर पानी नै छैन, ऊ तलतिर चाहिँ छ कुवा चाहिँ छ है। के हो मान्छेहरू लास्टै हल्ला गरेर त खसी ढाल्न आँट्यो भने धेरै ठुलो क्रेज भएछ क्या हो। गएर सबजनालाई अनि भ्लगमा इन्क्लुड गर्नुपर्छ क्या पुरा बसेर होइन, गाउँले दाजुभाइ भनेर हेलो गरेर लाउनुपर्छ जस्तो लाग्यो। हेरौँ न के हुन्छ होइन, गइदिउँ। कोही छैन यहाँ, छ्या म एक्लै परेछु लास्टमा। अघि नै आउनुपर्ने, अङ्कलहरूसँग गफ गर्दै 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 आउनु पाइन्थेन। सो केही छैन, अब अलिकति उकालो त भने त्यस पछाडि त म ती पुगिहाल्छु नि होइन गाइजहरू। म चाहिँ सम्ममा आइसकेको अवस्था छ है। अनि यता हुनुहुन्छ हाम्रो यहाँ गाउँले दाजुभाइहरू, मेरो आफ्नै दाहरू हो उहाँ है। अनि उता पर त मान्छे टन्नै थुप्रेको छ, म अहिले देखाइहाल्छु होइन। ओहो हेलमेटै गाइज, हेलमेट गाउँ गाउँको पुरा कचौरा टोपी। ए ओ लेजेन्ड, कस्तो हेलमेट लगाएकै थियो, खतरा होला, कचौराको हेलमेट लगाएर आइदियो। आजको प्रोग्राम यही दुइटा हो है। अब यहाँ काट्या गरेर त हाल्न मिल्दैन होइन, युट्युबले फेरि स्ट्राइक दिएला। सो यतातिर यहाँ पैसा कलेक्सन हुँदैछ है। उहाँहरू सब हाम्रो अङ्कल आन्टी हुनुहुन्छ, हाम्रो उहाँ वडा अध्यक्षज्यू अस्ति उठ्नु भएको होइन त अङ्कल, जित्दा छ त हजुरले त यसो विचार गर्दा त। भोलि पालो आउँछ होला 12को, अँ 12को पालो भोलि आउँछ जस्तो लाग्यो। ल जाउँ जाउँ ल, पानी सानी लिन जाने भए जाउँ, के गर्नु जाने हो जाउँ। सो गाइस सी you है त, अहिले एकछिनमा भेट्छु म हजुरहरूलाई। मैले अघि नै उहाँ यहाँ आइसकेको मान्छे पैसा सैसा ल्याउनु बिर्सेछ, त्यही भएर बाइक त्यहाँ देख्नु होला है भिडियोमा होइन। बाइक लिएर आएको छु, अब अहिले बाइक लिएर घर जानुपर्छ है, त्यही हो, अरू के हुनु। म चाहिँ यहाँ पानी लिन हिँडेँ है गाइस। अनि के अरे एउटा गाग्री छ हातमा, सो धारातिर जान लागेको छु होइन। त्यहाँ आन्टीको घरमा गएर डडमबाट एक डडम छ अरे त्यहाँ, अनि टक्क यसमा हालेर लिएर आइज अरे होइन। सो भागमा आएको काम गर्नु पऱ्यो नि होइन, अरूहरूले पनि त्यहाँ टन्नै काम गरिरहेको छ। कहाँ हो यहाँ माथि होइन, बाटै छैन यार। अहिले यहाँ काम सकिन्छ है, काम सकेको छैन। अब यहाँ काम कसरी सकिने हो, यहाँ यत्रो अझ हिसाब सिसाब सकेकै छैन होइन।
यत्रो छ यहाँ आन्टीहरू सब बस्नु भएको छ। अनि दाहरू चाहिँ उयो पर त्यो बिलेट लगाइरहेको छ। अघि नै क्या लडेँ यहाँ फ्याट्टो लाग्यो यहाँ, यो अलिकति भन घाउ त भएको छैन, जे होस् हल्का लडेँ कि फ्याट्टै 10-12 को स्पिडमा। आमा पुरै दाँतभित्र गयो, कस्तो चपाउँदो रहेछ यसले त। So I'm home now. मैले चाहिँ घर आएर टक्क खाना खाइसकेँ। अनि त्यहाँनिर अब धेरै बेरसम्म बस्यो, बिरत्तै लाग्यो है, त्यही भएर म अहिले बल्ल यहाँ घरमा आएर खानासाना खाएर टक्क भ्लग गर्दैछु। सो हामीले चाहिँ यहाँ बारीमा काम गरेको अहिले है, अघि नै खानासाना खाएर टक्क आएर कामसाम हानियो। अनि यहाँ कता त कता त हैरान भयो है। अब यो सिरानको पनि सकिन आँटेको अवस्था छ। सो हामीले आधी गऱ्यौँ, अब दाजुभाइ अनि आमा मिलेर टाकटुक काम सकाएको अवस्था है। अनि हामी कहाँ जाँदैछौँ भन्दा भाइ कहाँ जाँदैछौँ? खेतमा है। यसले त थाहा छैन भन्छ। सो हामी अब खेतमा जाँदैछौँ, हाम्रो बाजेको गाडी आउँदैछ र त्यो गाडीमा हामी टक्क लाएर काठहरू लोड गराउनु पर्ने हुन्छ, जुन हामीले हजुरहरूले अब हिजोको भ्लग हेर्नुभयो होइन, हो त्यो भ्लगमा हामीले काठ झारेको नि त रोडमा, हो त्यही काठ लिन जान लाग्यो। हामी चाहिँ गाडीमा हालेर फिक्स लोड गरेर यहाँ ल्याएर झार्नुपर्ने हुन्छ। त्यस पछाडि म तामाघाट जान्छु है। धेरै मम्मीले अँ भनेको। अहिले चाहिँ म कुद्दैछु है, किन भन्दाखेरि हाम्रो मम्मी र भाइ खेतमा गइसक्नु भएछ र गाडी पनि खेतमा गइसकेको छ है। अनि त्यहाँबाट अब छिटो छिटो गएर त्यो काठ लोड गर्नुपर्ने हुन्छ, त्यही भएर म कुदिरहेको छु है। ओइ ओइ I'm on the way, I'm on the way, I'm on आधी बाटो है गाइस, आधी बाटो। Now I'm on destination point. गाडी चाहिँ यहाँ आइसकेको छ। अस्ति यसले यसै गरी पल्टाएको थियो, आज पनि त्यसै गरी पल्टाएको छ। ल अब यसलाई लोड हान्ने भयो नि त, त्यही हो नि घर त उचाला उचाला केटा। सो गाइस लोडिङ चाहिँ यत्रो भइसक्यो अवस्था है, टन्नै अपलोड गरिसक्यो। यहाँ टुक्रो खै टुक्रो। सो फाइनल्ली लोड गर्न सकेको अवस्था। अनि हाम्रो अङ्कलले एउटा त्यो लिन जानुभयो। अनि यहाँ हो मेरो भाइ होइन, यहाँ लोड लाल चन्दन जस्तो के त्यो के अरे पुष्पामा थियो नि, फेरि यो त लाल चन्दन होइन यो त फेरि यो मम्मी यसको नाम के हो? यो रुखको नाम? यो रुखको नाम टुनी हो, सौरको रुखको है गाइस। ल बाई बाई गाइसहरू, यस बासे खोल ए खोल रे छोट। सो गाइस फाइनली लोड गरेर हिँडेको अवस्था छ र आज चाहिँ गाडीको भ्लग होला छ। यहाँ मान्छेहरू खै मकै छर्न आँट्यो भने पनि छैन कोही पनि, नत्र भने यहाँ म अनेक गरिदिन्थेँ अहिले होइन। सो केही छैन, यी हामी लाग्दैछौँ यहाँबाट है। सो हाम्रो घर चाहिँ अलिक पर छ, अब यहाँबाट त्यस्तै 5 मिनट जति लाग्छ। अनि यहाँ यत्रो धेरै लोड बोकेको हुनाले अलिकति गाडी कुदाएन, नत्र भने यो अङ्कलले गाडी यस्तो बबाल कुदाउँछ नि होइन। आमामा खतरा मान्छे हो कि फेरि। ए यो ओ खतरा हिलो रहेछ यार यहाँनिर। हामीले यहाँ त पहिला पहिला पानी लिन आउँथ्यो यार यहाँनिर, हामीले भुइँचालोको टाइममा होइन एकदम खतरा मुहान थियो यहाँनिर, यस्तो पोखरी खनाएको थियो। सल्यो त ऐसेरुको काँडाले यार। ओ बवाल बवाल, ल केही छैन है, जाउँ जाउँ ल। अब लोड अनलोड गर्ने बेलामा भेटौँला होइन गाइजहरू। समटाइम्स the गाडी भ्लग is always good. मिलेन मिलेन। सो गाइज हामी चाहिँ घर आइसकेको अवस्था छ है। अब यहाँनिर अनलोड गर्ने हो टक्क लाएर होइन। सो गाइज बिलिभ मी होइन, यो जुन यत्रो मुढा छ नि यहाँ यो यत्रो मुढा म्याकुरी ऊ त्यहाँ तल गाडी भाटोबाट होइन यत्रो उकालो बोकेर आउँदा यति गाह्रो हुन्छ नि, त्यति गाह्रो हुन्छ कि होइन, कुरै नगरौँ। ओ म्याकुरी कसम यत्रो गाह्रो त कहिले भएको थिएन होला यार। बरु लोड गर्ने बेला सजिलो भएको थियो अङ्कल, हो कि होइन? सिधा थियो नि त यहाँ त लानलाई त ऊ ठाडो मासतिर पऱ्यो ऊ त्यहाँ। This is our home furniture. Home furniture भन्नाले हाम्रै अङ्कलकै हो, यतै गाउँको सब फर्निचरिङ काम यहाँ अङ्कलले गर्नुहुन्छ। अनि हाम्रो पनि यतै दिए अवस्था छ। सो यहाँबाट झ्याल रेडी भएपछि घर लगाएर हाल्ने अवस्था हो होइन। भाइ भ्लग कति लामो भयो होला सोच त, अलिकति गेस गर्नु त।
खतरा भन्नाले
के खतरा कति लामो भयो होला गेस गर्नु त।
20 मिनट भयो कि।
हुन्छ 20 मिनट। सो गाइस अब म यहाँ तामाघाट जाँदैछु, मेरो जिउ लातालुङ्ग भएको छ, म जे पनि हुनसक्छ होइन, घर गएर भुक्लुक सुत्यो भने निदाउन सक्छु। सो तामाघाटै हिँडिन पनि सक्छु, तर म अब तामाघाट गएको भ्लग गर्दिनँ, भ्लग चाहिँ यहीँ इन्ड गर्ने होइन। तर यिनीहरूभन्दा अगाडि अङ्कल गाडी भ्लग हानौँ न, गाडी भ्लग म माथिबाट खिच्छु होइन, हजुर राइड हान्दै तल घरसम्म लाने होइन, घर लाने कि यता लाने, कता लाने?
कहाँ? यता लाने।
उता लाने हो, कहाँसम्म लाने हो?
घरैसम्म लाने नि।
घरै लाने कि खाजा जानुपर्छ?
जाउँला नि।
जाने भए उतो परसम्म हिँडौँ न ल। इन्डिङ पनि यस्तो गाडीको भ्लग के, अब मोटो भ्लग ट्याटो भ्लग त हानियो होइन, गाडी भ्लगलाई के भ्लग भन्छ केटा हो? यो डिआई होइन, ल डिआई भ्लग, यो DI vlog, DI vlog माकुरी। Let's go let's go let's go मेरो भाइ, चढ्दै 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 ल अङ्कल let's go. ओछो त है नागिन्छ। सो गाइज हामी हान्दैछौँ डिआई भ्लग। ओइ माकुरी मोबाइल झन्डै गएको है। है ओइ क्या हावा आउँदैछ सर र यति भइस यार। ऊ त्यो पारि त जोतिरहेको छ यार, केही छैन केही छैन। भाइ ओ ल ल ल मेरो भाइ, ल गाडी यहीँ एन्डिङ हुन्छ। So guys see you in the next vlog. यति भन्दै म हजुर बिदा हुन चाहन्छु। भ्लग लामो भएको अवस्था छ, तर खासै भ्लग लामो त भएको रहन्छ। तर तामाघाट गएको म भ्लग गर्दिनँ, तर तामाघाटै गए पछाडि अब भोलिको दिनहरूमा चाहिँ बबाल बबाल भ्लग आउँछ, किन भन्दा जताततै जानुपर्ने अवस्था छ।
चुप लाएर एक ठाउँ बस्ने खालको मान्छे नै होइन म, फेरि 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 भएर हिँड्नु पर्छ होइन। So guys, see in the next vlog. म हजुरलाई भेट्छु त्यो अर्को भ्लगमा, तबसम्मको लागि good bye. Uncle bye bye भनिदिनु न यता हेरेर। उहाँ चाहिँ मेरो अङ्कल है, उहाँको उमेर मेरोभन्दा नि एक वर्ष कान्छो छ। यसलाई पनि बाई बाई। ओके बाई गाइजहरू।